हामीले दोस्रो र तेस्रो मुख्य गोल्ड कपलाई हामीले मुख्यमन्त्री कोहलपुर गोल्ड कपको रूपमा हामीले नामाकरण गरेका थियौँ भने चाहिँ अहिले हामीले चौथो कोहलपुर गोल्ड कप, यसमा चाहिँ लुम्बिनी प्रदेश खेलकुद परिषदले जुन आफ्नो चाहिँ महत्त्वपूर्ण सहभागिता जुन जनाउँदै आइरहेको थियो, त्यो चाहिँ अहिले चाहिँ आंशिक रूपमा सहभागिता जनाउने भएको कारणले हामीले र यो मुख्यमन्त्रीको नामाकरणलाई हामीले परिमार्जित गरेर कोहलपुर गोल्ड कपको रूपमा चाहिँ अघि सार्ने हिजो गरेका छौँ। यसपटक मुख्य नारा चाहिँ हाम्रो चाहिँ खेलसँग पर्यटन र खेलसँग मनोरञ्जन भन्ने दुईटा तपाईँहरूलाई पक्कै पनि थाहा छ। तेस्रो मुख्यमन्त्री गोल्ड कपमा हामीले लुम्बिनी प्रदेश सरकारको नारा घुम्न जाउँ बर्दिया भन्ने थियो भने चाहिँ अहिले हामीले हाम्रो आफ्नै यहाँको चाहिँ खेलसँग पर्यटन र खेलसँग मनोरञ्जन भन्ने दुईटा नारालाई अघि सारेर हामीले यो चौथो मुख्यमन्त्री कोहलपुर गोल्ड कप गर्न गइरहेका छौँ। यो चौथो मुख्यमन्त्री गोल्ड कप हामीले फागुन महिनामा गर्ने भन्ने हाम्रो चाहिँ पूर्व योजना थियो। एन्फाको विभिन्न यो अहिले भइरहेको चुनावको चाहिँ प्रस्तुति र हाम्रो तपाईँहरू सबैलाई थाहा छ, 13 बिघामा यो प्याराफिट बनिरहेको छ। कम्तीमा पनि यसपटक हामीले कोहलपुर गोल्ड कपमा हेर्न आउने दर्शक महानुभावज्यूहरूलाई प्याराफिटमा बसालेर गोल्ड कप हेराउने हाम्रो चाहिँ केही आंशिक रूपमा पनि हाम्रो चाहिँ चाहना पुरा हुन्छ भन्ने हामीले आश गर्दै निर्माण कम्पनीसँग सहकार्य गर्दै वैशाखको 19 गतेदेखि 26 गतेसम्म 8 दिन यो कार्यक्रम सञ्चालन हुनेछ। यसमा यसपटक हामीले कुनै मुख्य प्रायोजक, सहप्रायोजक र अन्य पार्टनरसिपमा हामीले कुनै चाहिँ टुङ्गो लागिसकेको छैन। त्यस कारणले हामीले आज चाहिँ मुख्य प्रायोजक, प्रायोजक र अन्य सहयोगदाताहरूको हामीले नामाकरण अर्को प्रेस मिटमा हामी घोषणा गर्नेछौँ। दोस्रो र तेस्रो मुख्यमन्त्री कोहलपुर गोल्ड कप प्रतियोगितामा जुन हामीले धनराशि प्रथम प्राइज 8 लाख रुपियाँ र दोस्रो पुरस्कार 4 लाख रुपियाँ, त्यसलाई हामीले यथावत कायम गरेका छौँ। भनेपछि विभिन्न विधामा सर्वोत्कृष्ट हुने उत्कृष्ट खेलाडी र म्यान अफ the प्रत्येक म्याचमा म्यान अफ the match घोषित हुने खेलाडी र टुर्नामेन्टभरि सर्वोत्कृष्ट घोषित हुने खेलाडीलाई हामीले गत वर्षको गोल्ड कपभन्दा केही चाहिँ थप गर्ने गरी प्रायोजकसँग हामीले सल्लाह भइरहेको छ, टुङ्गो लागेको छैन। तसर्थ हामी कार्यक्रम अर्को प्रेस मिटमा हामी त्यो पुरस्कार राशिलाई हामी घोषणा गर्नेछौँ। हाम्रो यस टुर्नामेन्टमा 8वटा टिम रहनेछ भने एउटा टिम चाहिँ हाम्रो आफ्नै रेसिङ सहारा क्लबको रहनेछ भने 7वटा टिम चाहिँ बाहिरबाट आउनेछन्, जसमा दुईवटा विदेशी टिम, नाइजेरियाको टिम र इन्डियाको सहारा क्लब गरी दुईवटा विदेशी टिम आउनेछ भने सहभागी हुनेछन्। भनेपछि 3वटा ए डिभिजन क्लबको सहभागी रहनेछ भने 2वटा मफसलका क्लबहरू रहनेछन् गरी 8वटा क्लबको सहभागिता रहनेछ। टुर्नामेन्टको अन्य थप प्रेजेन्टेसन यो चौथो कोहलपुर गोल्ड कपको चाहिँ व्यवस्थापनको जिम्मा लिनुभएका।